हेलो तपाईँहरू सबैजना नमस्ते। आज फेरि पनि म भ्लग लिएर आइसकेको छु होइन। अहिले भने चाहिँ अब व्रतबन्धतिर लागेको। व्रतबन्ध चाहिँ अब भोलि हो, तपाईँको भोलि व्रतबन्ध हो। आज चाहिँ कसार बाट्ने कामहरू हुन्छ होइन। त्यहाँ के कस्तो हुँदो रहेछ त्यो पनि म आज तपाईँहरूलाई देखाउने छु। भोलिको पनि भ्लग त अवश्य नै आउँछ होइन। आजको पनि हेर्नु होला आज के कस्तो हुन्छ। अहिले चाहिँ म बाटोमा छु, जाँदैछु होइन। अब एकछिनमा मेन लाइन पुग्छ, गाडी पाइयो भने छिटो पुगिन्छ, पाइएन भने चाहिँ आरामले हिँडेर जाने है। ल अहिले भने चाहिँ आधी बाटो आइपुग्यो कि गाडी चाहिँ भेटिएन हो। अहिले चाहिँ हिँडेर गइँदैछ। त्यहाँ पुग्यो भने तपाईँहरूले देख्न सक्नुहुनेछ। फेरि आइपुग्यो है। अहिले भने चाहिँ आइपुग्यो है। यहाँनिर ट्याक्कै यस्तो छ है यहाँनिर चाहिँ। अहिले भने चाहिँ यहाँ आइपुग्यो है।
ध्वजबन्धको लागि लगन जुराउने हामीले कार्यक्रम राखेका छौँ र लगन जुराउनु पर्ने हुन्छ। आगामी दिन हामीले लगन जुराउनु पर्छ। लगनको लागि भार चाहिन्छ, दाउरा तयारी राख्नु पर्यो तपाईँहरूले। हाम्रो ठिक समय छ, लगनको समय छ, ठिक समय हामी 11:40 देखि हामीले सुरु गर्नेछौँ लगनको कार्यक्रम। र लगनमा चाहिने सामग्रीहरू भनेको दुई जग्गा दाउरा राख्नु पर्दछ, दुई जग्गा धान राख्नु पर्दछ, दुई कलश तयारी राख्नुहोला। त्यहाँबाट कसार घोट्ने जति सामग्रीहरू छ, गोड इत्यादि कसारको सामानहरू पनि तपाईँहरूले तयारी राखिदिनु होला। र दुईजना कन्या केटी चाहिन्छ, कन्या केटीलाई पनि तपाईँहरूले तयारी राखिदिनु होला। कन्या केटीको साथमै हामीले लगन बोलाउनेछौँ, शुभ लगन ल्याउनेछौँ, शुभ लगन ल्याउनेछौँ। तसर्थ तपाईँहरूले सम्पूर्ण 11:40 भित्रमा तपाईँहरूले सामान सबै तयारी राख्नुहोस्। एउटा च्यादर पनि राख्नुहोस्, त्यहाँनिर धान भत्काउनुपर्छ र फेरि धान उठाउनु पर्ने हुन्छ। एउटा च्यादर पनि तयारी राख्नुहोला। र जहाँनिर हामीले लगनको लागि त्यहाँ अग्नि जुराउँदछौँ, त्यो अग्नि भएको छेउमा लगेर दियो, कलश इत्यादि सामानहरू अलिकति साग पनि हुन सक्यो भने अलिकति साग पनि राखिदिनुहोस्, साग पनि चाहिन्छ हामीलाई लगनको लागि।
ढुङ्गाले ढुङ्गाले। दाउरा कम्ती भयो।
यहाँ चाहिँ कसार घोट्ने बेला हुँदैछ,
ढुङ्गाले बच्चा जाऊ।
केटाहरूले पनि भइसक्यो अब। यस्तो छ यहाँनिर हो। गोड काट्दैछ यहाँनिर।
सुसन्नालाई यही चाहिँ देखाउँ भनेको थियो, आजैको क्यान्टिन गएर।
प्रदीपको व्रतबन्ध हो भोलि।
यही हो।
हामीले हुँदैन होइन, एउटा उयो कन्ने केटी चाहिन्छ
कन्या केटीले कति हो यो कलश
केन्द्रले बोक्न।
हेलो हेलो।
प्रदीप चाहिँ यहाँनिर छ।
आगो बालेको भनेको त ग्यास पो रहेछ त्यो पर।
तयार तयारी भएको छैन भन्नु।
सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। प्रार्थना। ओम शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदा सर्वदुःख विनाशाय दीपज्योते नमोस्तुते।
हात जोडौँ आमा पनि।
श्री दीपाय नमः।
तल काल्लाजुकोमा चाहिँ म
यसै गरी यो कलशमा टिका लगाउनु।
अघि एउटाले मैदा ल्याएर हाल्दै
ओम वरुणस्य नमसे वरुणस्य स्तम्भ सरजमेस्तो वरुणस्य ऋतपदनमसे वरुणस्य ऋतपद नमसे वरुणस्य ऋतपद नमसे।
मैदाको केराहरू खोइ, बोक्नेहरू खोइ।
ल अब यो बोक्ने बहिनीलाई पहिला सुरुमा टिका लगाइदिनु ल। ओम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सहस्रोदा नमोस्तुते।
त्यो डल्लो डल्लै हाले।
10 किलो होइन,
सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके
10 किलो 900 11 सर्ट।
भयो मामा सर्टकट आमा के लाउनु।
गौरी नारायणी नमोस्तुते।
दही कम्ती भयो, दही कम्ती भयो।
900 10 किलो 900 11 पुरा
यता पनि लगाइदिनुहोस्। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा
अब यो जमायो भने जान्छ यत्तिकै कम्ती हुन्छ कि
जान्छ।
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति
यतिकै
अलिकति तेरो अस्ति जस्तो जाम्दैन, अस्ति जस्तो चाहिँ जाम्दैन।
नो बृहस्पतिर्दधातु। लु सबैलाई टिका लगाइदिनुहोस्, खालि यिनीहरूले भएन, अब पहिला सबैलाई टिका लगाइदिनुहोस्। बङ्गालको सुपुत्र
स्टोरमा
प्रदीप दङ्गाल
प्रदीप दङ्गाल, उहाँ भाइको
जाऊ न तल, स्टोरमा जाऊ न तल।
प्रदीप दङ्गाल होइन, खेमकुमार त बोलाउने हो, उसलाई चिन्नु पर्यो नि त सबैले, होइन?
अघि मैले एउटा ल्याएको थिएँ।
प्रदीप दङ्गाल भनेर चिन्दैन नि त, ए खेमकुमार भनेर चिन्दैन।
भन्दा त चिन्दैन प्रदीप
प्रदीप दङ्गाल र उसको चिनाको नाम चाहिँ भनिहाल्नुभयो, चिनाको नाम चाहिँ खेम कुमार हो।
कुमार।
उहाँको हाम्रो 16वटा संस्कार मध्येमा उपनयन संस्कार भन्छ, जुन व्रतबन्धको उपनयन संस्कार भन्छ होइन। यो तपाईँको व्रतबन्ध हामीले 10 वर्षदेखि माथि गएर 15 वर्ष 20 वर्षभित्रमा गर्ने चलन छ।
चामलकै हो नि, हेर्नु हेरौँ है।
व्रतबन्धको एउटा ठुलो संस्कार छ। सोही संस्कारको लागि आज हामी तयारी भएको छौँ। अघिल्लो दिन हामीले व्रतबन्ध गर्नुको लागि भनेर अघिल्लो दिन हामीले लगन जुराउनु पर्ने हुन्छ, लगन बोलाउनु पर्ने हुन्छ।
एक बान्ती दुई बान्ती त मैले रोटी
शुभ लगन, शुभ साइत, शुभ मुहुर्तलाई हामीले बोलाइसकेका छौँ र हाम्रो ठिक 12:05 हाम्रो शुभ साइत, शुभ लगन, शुभ मुहुर्त पारेर आज व्रतबन्धको लागि हामीले लगन जुराउँदैछौँ।
पावर दियो
र लगनको लागि हामीलाई के के तयारी हुनुपर्दछ भन्दा जो कलश, गणेश, धान, शङ्ख, घन्टी, भार इत्यादि र जुन पत्ता बोक्नुहुन्छ त्यो पत्ता चाहिँ गणपतिको जब सबभन्दा पहिला सुरुमा हामीले इष्टदेव आफ्नो कुलदेवताहरूलाई चढाउँछौँ लड्डु बनाएर होइन।
व्रतबन्ध केस काट्नु पर्दैन, मिलाउनु होला
पहिला पहिला चाहिँ यो लड्डु चढ्थ्यो, अब अहिले चाहिँ अब नयाँ नयाँ लड्डुहरू निक्ल्यो, तर हाम्रो ओरिजिनल
हुन्छ भने होला पण्डितजीले जान्छ
बच्चालाई खाऊ न।
लड्डु भनेको चाहिँ यो हो। यो लड्डु चाहिँ सर्वप्रथम हामीले गणेशजीलाई अर्पण गर्छौँ लगेर हो, बनाइसकेर सबभन्दा पहिला गणेशजीलाई, कुलदेवतालाई दिनुपर्ने हुन्छ। र अब यो शुभ मुहुर्तलाई हामी ढिलो नगरिकन हामी शुभ मुहुर्तमा आएका छौँ। सर्वप्रथम बहिनीले यो चोलाई उठाउने, बहिनीले कलश उठाउने र दुईजनाले यो दाउरा उठाउने।
हामीले बोक्नु त
दुईजना होइन, दुईजना चाहिँ अगाडि आइदिनुहोस् न। हुनुहुन्छ? धान बोक्ने तयारी हुनुहुन्छ?
अलि पछि आउनु न,
सुन्नु त, तयारी मैले शुभ लगन ल्याउँ भन्छु, त्यति बेला ल्याउँ भने मैले शुभ लगन ल्याउँछु, त्यति बेला धान घोप्टाउने, फेरि त्यसमा उठाउने, फेरि घोप्टाउने, फेरि उठाउने, 3 पल्ट गर्नुपर्छ ल।
उसको मात्रै किन यता
दाउरा पनि त्यही हो ल, घोप्टायो फेरि उठायो, घोप्टायो फेरि उठायो ल।
भात खाइस् त कन्ने केटीले त खतरा हो नि पढ्ने केटी
दुईवटा जोगा
ल दीप बोक्ने तयारी, कलश बोक्ने तयारी, धान बोक्ने इत्यादि तयारी, कन्या केटीहरू तयारी हुनुहुन्छ, नाच्नेहरू तयारी हुनुहुन्छ, गाउनेहरू पनि तयारी हुनुहुन्छ, शङ्ख बजाउने तयारी, घन्टी बजाउने पनि तयारी।
घोप्टिँदैन। तयारी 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 तयारी। के गाउनु? तयारी। ए डढ्छ है त। तयारी।
शुभ लगन ल्याऊ भन्नुहोस् है, शुभ लगन ल्याऊ, शुभ लगन ल्याऊ।
ल्याऊ।
ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव
उयसको चाहिँ
कसको यो?
लक्ष्मीपते ते गृहं स्मरामि।
सन्दीपको हौ, सन्दीपलाई फेरि
ल सबै तयारी? धान अब त्यहाँ भुट्ने कसार भुट्ने पनि तयारी?
को भुट्ने लु कतेर
तयारी हुनु पर्यो है।
बडा पहिला जाऊ बडा।
ओम मङ्गलं भगवान् विष्णु, शङ्ख बजाइदियो त। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते गृहं स्मयामि।
ला बन्दैन ला।
सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो।
सबै लगन भयो कसार फुट्ने
विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते गृहं स्मरामि। शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो।
बुढो छिटो उठाऊ। परको सेलिब्रिटीले हेर्नु धान।
हुन्छ हुन्छ हुन्छ, ल उठायो, सुरु गर्नु। ल अब शुभ लगन आइसकेको छ।
तिनचोटि हौ, तिनचोटि।
तपाईँहरूले मजाको कसार बनाउने, गोलो गोलो बनाएर एउटा गणेशजीलाई, एउटा कुलदेवतालाई सर्वप्रथम छुटाउने र माथि ल्याइदिने ल।
कसरी बुझ्ने हो?
दिनु त बडा सन्तानले बस्ने। देखिँदैन हामी के
ढिलो है कसार भुटेको छोराको
कसार भुट्ने काम हुँदैछ है।
गुड भनेको हालेको घिउ।
जानु भाइ, त्यहाँबाट हल्का पखालिदिएर आउनु है ल। मयस्कराय च नमः शिवाय च शिवतराय च। अब सातवटा गोबरको थोप्रा, सातवटा गोबरको अलिकति।
पर बोलाउनु हुँदैछ ऊ पर।
ओम गौरी पद्मा शची मेधा सावित्री विजया जया देवसेना स्वधा स्वाहा मातरो लोकमातर रिद्धि पुष्टिस्तथा तुष्टि आत्मन कुलदेवता गणेशेनाधिकायेता वृद्ध्यौ पूज्याश्च षोडश, वृद्ध्यौ पूज्याश्च षोडश।
मिल्यो।
अब मूल दैलोमा यो कपडा दिन्छु म कि कपडा यसो लाउनुपर्छ।
अहिले बाँड्दा मात्रै थाहा हुन्छ भाइ।
यो गोबरको थोप्रा सातवटा यसो अड्काउनुपर्छ।
है, त्यो यो राखेर चाहिँ यो राखेर चाहिँ पूजा गर्नु। त्यहाँतिर एउटा मार्तोल पनि तयारी राख्नुहोस्।
गुड अलिक हालिदिनु अरे। अलिक गुड हाल्नुपर्छ, गुड।
ॐ गौरी पद्माससी देवा सावित्री विजया जया देवसेन स्वदा स्वाहा मातरो लोकमातरा ऋद्धि तथा कृष्टि आत्मा कुरदेवता सेनामिका एता बुद्धिर्जयस्य षोडश ज्ञानादि षोडशमातृकाभ्यो नमः।
यहाँ चाहिँ यो तिलक हुँदैछ हो, तिलक पूर्व।
कति आयो बुढापाका, कति आयो फुच्चा, धेरै बाट्यौ दाम्ला दाम्ला, थोरै बाट्यौ कुच्चा, धेरै आयो बुढापाका, थोरै आयो फुच्चा। दसमनको मुढो लडेछ वनमा, लागेछ किराँत, लागेछ खाना तोलाका दरले कति, लागेछ खाना तोलाका दरले सको कति वर्षमा। दसमनको मुढो लडेछ वनमा, लागेछ किराँत, लागेछ खाना तोलाका दरले सको हजार वर्षमा।
यो चाहिँ लास्ट घानै हो। यता चाहिँ रोटी पकाउन सुरु हुँदैछ।
बेहुली लिएर हिँडे, कानु तसला तिउन त मसला, खोर्सानी कानु ढिँडे। हे राम राम शिवका यी जन्ती हिजका, बेहुली लिएर हिँडे।
ए, रोटी हाल्नु सुरु भयो। हाम्रो फुपू हुनुहुन्छ।
रोटी हाल्नु हुँदैछ।
प्रसाद भाइ, बाहिरमा जाने हो?
होइन, एकछिन के सकेर।
सकेर।
यहाँ हो, हाम्रो ड्युटी सक्नु न पहिला। एउटा जोडा गरेर हुन्छ।
होइन, म जाँदिनँ, सकेर।
गाई छैन।
यहाँ मात्रै।
ए हो। हो। सेलेरी।
अहिले नि भेला परेछ नि।
रोटी दामी भयो रोटी।
त्यही त। लगेको सामान फर्काएर जानु।
अहिले छैन नि यता। त्यो हरियो बजारै हरियो छ।
हो, हो, हो।
प्रदीप दङ्गालको व्रतबन्धमा जीवन दङ्गालको। प्रदीप दङ्गालको भाइको नाम के हो?
अलिकति हाल्नु।
उज्जवल के? उज्जवल लिम्बू। गोयल छेत्री। गोयल छेत्री।
चोखा लायो क्या, रोटी नि पोलेन है।
कस्तो चोखा लाग्यो? भरे जोखाना हेर्नुपर्छ, जोखाना।
पर दामी भयो नि। पर रोटी एकदम दामी। यता पनि यतिको हुँदैछ।
अनि उयो रोटी हाल्ने भयो।
चाहिँ।
तपाईँहरूले के गर्नुहुन्छ भन्न अब?
मन्दिरको बिहामा नि, मन्दिरमा लगेर।
सेलरोटी स्पेसल भएको छ है, स्पेसल।
फुट्न आइज न भनेर 25 पल्ट भने। मोबाइलको।
अब चाहिँ हामी लागेको है। ल है, हामी चाहिँ लागेको हो। अब भोलि फेरि म अर्को भ्लग ल्याउँछु। त्यतिको लागि चाहिँ यो भिडियो हेरेर मनोरञ्जन दिँदै गर्नु। Thank you.